अझै मान्छे मर्नुपर्ने एउटा एम्बुलेन्स नभएको खण्डमा, एउटा एम्बुलेन्स पनि छैन यत्रो ठुलो हस्पिटलमा।
त्यस्तै आउँछ, गरिब दुखीहरू आएको हुन्छ, अब भनेको बेलामा गाडी पनि त पाउँदैन, बाहिरको गाडीहरू पाउँदैन, एम्बुलेन्स त एभाइलेबल हुनु पऱ्यो नि त हस्पिटलमा। अब हामीले बिएमओसँग कुरा गर्नु जाँदाखेरि अझै बिएमओकै उल्टा धम्की।
नमस्कार सम्पूर्ण सुकुनाको जनतालाई। र आज यहाँनिर सुकुनामा एकदमै दुःखदपूर्ण घटना भयो र हाम्रो दाजु रतन छेत्रीको एकदमै दुखदायी मृत्यु भयो हस्पिटलमै। किनभने यो सुकुना यस्तो ठुलो हस्पिटल हो, यहाँ दिलारामसम्म पनि हस्पिटल, दिलारामको पेसेन्टहरू पनि आउने हस्पिटल, यो ठुलो हस्पिटल हो, यो सरकारी हस्पिटल हो। र यहाँनिर एउटा एम्बुलेन्सको कमीको कारणले गर्दा मृत्यु हुनु भनेको चाहिँ एकदमै लज्जास्पद हो। र यसको उत्तर चाहिँ यहाँ हाम्रो जो बिएमओ हुनुहुन्छ उहाँले दिनुपर्ने हो र यहाँ घटनाको के विवरण उहाँले दिनुपर्ने हो, कस्तो प्रकारले गर्नुपर्ने हो। यहाँबाट रेफर गरिएको पेसेन्टलाई एम्बुलेन्स छैन भन्नु र मृत्यु हुनु यो उहाँलाई अलिकति पनि लागेको छैन। एउटा मान्छे पो मरेको छ त, मान्छे मरेको छ। र यसको विषयमा तर्क गर्नु जाँदा जो मृत्यु भएको व्यक्ति छ उहाँको बुहारी पनि यही हस्पिटलमा कार्यरत हुनुहुन्छ र उहाँलाई त उहाँले धम्की दिनुभएछ तिम्रो ट्रान्सफर गरिदिन्छु भनेर। के यही हो उहाँको व्यवहार? हाँ, यही हो सुकुनाको हामी सुकुनाको जनता चुप लागेर बस्नुपर्ने, अझै मान्छे मर्नुपर्ने एउटा एम्बुलेन्स नभएको खण्डमा, एउटा एम्बुलेन्स पनि छैन यत्रो ठुलो हस्पिटलमा। र भोलिदेखि चाहिँ यो हस्पिटलमा धरनाको कार्यक्रम हुनेछ र यस्तो प्रकारको लापरवाही फेरि अबको दिनमा चाहिँ नहोस् र यो नहोस् भन्नुको अगाडि र नहोस् यो कुरा नहोस् फेरि नदोहोरियोस् भन्नुभन्दा पहिला नै यहाँनिर चाहिँ कारवाही हुनुपर्छ र हामीलाई चाहिँ बिएमओ म्याडमले चाहिँ उत्तर दिएको हुनुपर्छ के कारणले चाहिँ उहाँको मृत्यु भयो, किन भयो, उहाँले किन इन्तजाम गर्नु सक्नु भएन एउटा एम्बुलेन्स पनि। र एउटा एम्बुलेन्स नहुँदाखेरि एउटा व्यक्तिको मृत्यु हुनु भनेको उहाँलाई चाहिँ अलिकति पनि लागेको छैन मनमा कि उहाँले धम्की दिनुपर्ने कि तिमीलाई यो दिन्छु वो गरिदिन्छु, अनित थापालाई फोन, अनित थापाले यहाँनिर दिएको छ होला एम्बुलेन्स, मेन्टेनेन्स गर्ने काम कसको हो? यो हस्पिटलको जिम्मेवारी होइन, यो हस्पिटलको बोस को हो? हामीलाई यसको उत्तर छिटोभन्दा छिटो चाहिन्छ। धन्यवाद।
घटना चाहिँ दाजुलाई बिहान अलिअलि पखाला चलेर चाहिँ यहाँ ल्याएको थियो हो। अन्त ल्याएको थियो, भरे त्यहाँनिर राम्रै थियो, बोल्दै थियो, ओर्दै थियो हो, सबै हुँदै थियो, डक्टरहरूले पनि चेकअप गर्दै थियो, ठिकै थियो। अन्त एकछिनमा अब एक घन्टा जस्तो राखेर चाहिँ यो स्लाइन तुरेपछि चाहिँ तपाईँहरूले बाहिर लानु नर्सिङ होममा भने हाम्रो सबै उ गरेको हो, जम्मै ठिकठाक भइसकेको थियो। त्यहाँबाट अन्तखेरि उसले भन्यो एम्बुलेन्स मगाउनुहोस्, यहाँकै एम्बुलेन्समा लानुहोस् अक्सिजन लगाएर भन्यो। त्यहाँबाट एम्बुलेन्स पर्खेको 2 घन्टा भइसक्यो हो, छैन। भरे त मान्छे त हेर्दा हेर्दै हेर्दा हेर्दै हाम्रो त खतम भइहाल्यो। डक्टरले भनिदिइहाल्यो ऊ त अब केही छैन, उसको त सबै चेक गरे छैन एकदम मान्छे भन्यो। त्यहाँबाट अब हामीलाई त रिस उठिरहेको, हामी त माथि गएर बिएमएसकोमा गयौँ। गएपछि के भन्यो भने तपाईँ यहाँ टेबलमा बसेर चाहिँ तपाईँले खै खटाएको मान्छेहरूलाई, तपाईँहरूको स्टाफलाई हामीलाई एम्बुलेन्स चाहिन्थ्यो, तपाईँहरूले गर्दा हाम्रो मान्छे आज यस्तो भयो भनेर भनेको त उयोलाई चिपलाई बोलाऊ भन्यो, अनित थापालाई बोलाऊ भन्यो। अन्त मैले सिधै भन्थेँ तिमी यहाँ टेबलमा किन बसेको त, अनित थापालाई राख्नु नि त होइन, अनित थापाले सधैँभरि तिमीहरूको यहाँ हस्पिटलमा हेर्छ भनेर भने मैले होइन। प्रधानलाई बोला अरे, पञ्चायत प्रधानलाई बोला अरे, दुनियाँभरको कुरा गरेँ, उसको अझै ठुलो कुरा हाम्रो अब बिएमओसले।
बिएमओ
अच्छा,
अन्त हाम्रो बुहारी चाहिँ यहीँ स्टाफ हो नि त यहाँ हस्पिटलकै। अन्त उसले भन्दा उसलाई के भन्यो, तँलाई यहाँबाट पोस्टिङ गरिदिन्छु भन्यो। अन्त उनीहरूको धम्कीले त हामी त डराउँदिनँ नि त, किनभने हाम्रो त मान्छे मरिरहेको छ नि त, उनीहरूले गर्दा हेलचक्रा गरेर चाहिँ हाम्रो मान्छेलाई यिनीहरूले मारेको छ हस्पिटलकोहरूले, त्यस्तो भएको छ।
त अहिले के भयो अब गर्ने हो त?
अब अहिले चाहिँ अब त्यही हो, हामीलाई त न्याय चाहिन्छ, किनभने अब यिनीहरूले यस्तो गरेको छ, हाम्रोलाई त आज यस्तो गरेर उनीहरूले होइन यो उयसमा बनायो, अरूलाई चाहिँ यिनीहरूले यस्तो नगरोस्, हामी त्यही भन्नु चाहन्छौँ। हाम्रो दाजुलाई त हामीले गुमायौँ होइन, अब हाम्रो त खतमै भइहाल्यो, तर अरूलाई चाहिँ यस्तो नगरोस्। हस्पिटलमा चाहिँ एम्बुलेन्स चाहिँ हुनुपर्छ, 3टा हुनुपर्छ, दुईवटा मात्रै होइन, एउटा बिग्रेको छ अरे, एउटा भर्खर आयो, 3टा हुनुपर्छ, 3-4वटा हुनुपर्छ इमर्जेन्सीमा। अन्त हाम्रो पेसेन्ट त्यस्तो सिरियसलाई एम्बुलेन्सै नपाएर हामीले यहीँ छोड्नु पर्यो। अन्त।
त एम्बुलेन्स त हुनु पऱ्यो नि त हस्पिटलमा त। जब हस्पिटलमा एम्बुलेन्सै छैन भनेदेखि अन्त बिमारीहरू चाहिँ कहाँ जाओस् भन्नु त। अब त्यस्तै आउँछ, गरिब दुखीहरू आएको हुन्छ, अब भनेको बेलामा गाडी पनि त पाउँदैन, बाहिरको गाडीहरू पाउँदैन, एम्बुलेन्स त एभाइलेबल हुनु पऱ्यो नि त हस्पिटलमा। अब हामीले बिएमओसँग कुरा गर्नु जाँदाखेरि अझै बिएमओकै उल्टा धम्की दिइरहेको छ, तिमीहरूले मलाई यसरी च्यालेन्ज गर्नु सक्दैनस्, यो गर्नु सक्दैन। हामी त च्यालेन्ज गर्नु गएको होइन नि त, हाम्रो त पेसेन्ट यस्तो भयो होइन, यो के कारणले भयो, यहाँ एम्बुलेन्स छैन, हामीले 2 घन्टादेखि एम्बुलेन्स खोजिरहेको छ, एम्बुलेन्सै छैन। अन्त एम्बुलेन्स बिग्रियो अरे ठिकै छ, बिग्रेर कहिले अब 3-4 दिन भयो अरे, 3-4 दिन त नलाग्नु पर्ने नि त एम्बुलेन्स बनाउनु त। एउटा एम्बुलेन्स भनेको चाहिँ एउटा कन्डिसनको हुनु पर्यो नि त गाडी होइन, त्यो त हस्पिटलको जिम्मेवारी हो नि त, त्यो पनि छैन यहाँनिर। अन्त आज हामीले यसरी अब दाजुलाई है गुमायो र अरू आउँदो दिनमा चाहिँ अरूको चाहिँ यस्तो नहोस्, यही भन्नु चाहन्छु म।
नमस्कार। सर्वप्रथम त आज हाम्रो सुकनाको शिवनगरको एकजना हाम्रो दाजु यहाँनिर आज सुकना हस्पिटलमा बित्नुभयो। तर कारण के हो भन्दाखेरि यस सुकना हस्पिटलमा एम्बुलेन्स नभएको खण्डले गर्दा 2 घन्टा त्यो पेसेन्टले पर्खिनु पर्यो, तर एम्बुलेन्स यहाँ सही समयमा आएन र छैन पनि। अब म एउटा हजुरको समक्ष राख्न चाहन्छु कि यो डिजिज टाइमको हस्पिटल हो। यो हस्पिटलमा आज अन्डर the GTA चल्छ होइन, र यो हस्पिटलमा न त रेबिसको कुनै एउटा ट्रिटमेन्टको मेडिसिन छ, न त एक्सरे मेसिन राम्रो छ, कुनै पनि व्यवस्था छैन हुनु त। तर यहाँ आज एम्बुलेन्सले गर्दा आज उहाँ मात्रै होइन, विगतको दिनमा पनि हाम्रो गाउँको एकजना बाजे पनि त्यसरी नै यहाँनिर बित्नु भएको।
के को बिमारी थियो र एम्बुलेन्स किन चाहिएको थियो?
हेर्नुहोस्, बिमारी ऊ एकदमै सिरियस कन्डिसन बिमारी थियो, उहाँनिर यहाँनिर ल्याएर पछि जे पनि हुन्छ यहाँनिर रेफर गरिन्छ। यहाँनिर ठुल्ठुलो डक्टरहरू हुनुपर्ने हो, यहाँ सिलगढीको एक से एक डक्टर हुनुपर्ने, तर यहाँनिर डक्टरहरू पनि त्यति साह्रो एभाइलेबल छैन। तर यहाँ हस्पिटलमा एम्बुलेन्स छैन भनेको एउटा शरम कुरा हो। यो यत्रो ठुलो एरियामा एउटा एम्बुलेन्स त हुनुपर्ने जरुरी छ नि त। त्यो भएर खण्डमा गर्दाखेरि चाहिँ आज उहाँले ज्यान गुमाउनु पर्यो। यसमा हामी जुन यो एम्बुलेन्स छैन अहिले, यसमा हामी ठुलो विरोध जनाउँछौँ, किनभने यो हुनुपर्ने हो। आज विमर्श म्याडमले के भन्नुभयो भन्दाखेरि अनित थापा दाजुलाई बोलाउनुहोस् भने किन बोलाउने अनित थापा दाजुलाई? उहाँहरूको अन्डरमा चलेको यो सबै जिटिएमा छ, सबैको आफ्नो आफ्नो अन्डरमा चल्दैछ भने यहाँनिर एभाइलेबल किन छैन एम्बुलेन्स? त्यो हुनुपर्छ। यसमा हामी कडा विरोध गर्छौँ कि चाँडैभन्दा चाँडै सुकना हस्पिटलको समस्याको समाधानहरू भएको हुनुपर्छ, होइन भने यहाँनिर भोलिको दिनमा ठुलो घेराउ हुनसक्छ। हामी तपाईँलाई यो भन्नु चाहन्छु, यो एम्बुलेन्स नभएको खण्डले आज एउटा अङ्कलले ज्यान गुमाउनु परेको छ। यो अन्डर त मैले अझै भन्दैछु, यो अनित थापा दाजुको अन्डरमा चल्ने हस्पिटल पनि हो। पङ्खाबारीदेखिको गाडीधुरा पानीघट्टादेखिको यहाँनिर डल्लै पेसेन्ट आउँछ, यहाँ सबै पेसेन्ट आउँछ, यहाँ गरिब दुखी पेसेन्टहरू आउँछ। अब यहाँ सानो कुरा भनौँ न, रेबिसको मेडिसिन छैन भन्दैछु त, मेडिसिन छैन अरे, एक्सरे मेसिन राम्रो छैन, इसिजी हस्पिटल इसिजी छैन, यहाँ कुनै पनि व्यवस्था छैन। किन यसमा के प्रब्लम छ? यहाँनिर त बजेट त थुप्रै आएको छ त, खै त्यो बजेटहरू कहाँ छ आजको दिनमा? एम्बुलेन्स नहुनु भनेको त विमर्शलाई आज शरमको कुरा हो। उहाँलाई आज हामी प्रश्न जवाब चाहिन्छ हामीलाई, किन आज एम्बुलेन्स छैन र अनित थापाज्यूलाई बोलाउनु भनेको अवस्था किन आयो? उहाँले जवाब दिएको हुनुपर्छ, होइन भने यहाँ भोलिको दिनमा यसको समस्याको समाधान भएन भने चाहिँ हामी कडा विरोध गरेर सम्पूर्ण गाउँको बासीले यहाँनिर घेराउ गर्नेछु। यति नै हजुर समस्या राख्छु। यहाँनिर ठुलो एउटा भ्रष्टाचारको रूपमा यो हस्पिटल पनि हो, नम्बर 1 मा छ। यति नै भन्न चाहन्छु म। ल,
मृतकको नाम के हो?
रतन छेत्री, उहाँको उमेर लगभग 50-55।
के बिमारी चाहिँ के थियो?
उहाँको बिमारी अब जिउ पहिला उहाँलाई पेलेस पनि भएको थियो, पेलेस पनि थियो, नसाको प्रब्लम थियो उहाँलाई खासै। आज चाहिँ डायरिया भएकोले आउनुभएको थियो, तर के भयो भने डायरिया लिएर आउनुभएको थियो, एकछिन यहाँ आउनुभएको थियो, उहाँलाई रेफर गर्दाखेरि एम्बुलेन्सको दरकार पर्दा एम्बुलेन्सलाई पर्खिँदाखेरि 2 घन्टासम्म एम्बुलेन्स आएन। किन यहाँ, किन कहाँ गयो एम्बुलेन्स? सिलगढीबाट एम्बुलेन्स मगाउनु यो हस्पिटलमा। तर यो चाहिँ एकदमै यहाँनिर भएको छ र यो चाहिँ हामी खण्डन गर्छौँ। यसको तुरन्तभन्दा तुरै कारबाही भएको हुनुपर्छ। यी एम्बुलेन्सहरू जो जो यहाँ एम्बुलेन्स मौजुद थियो ती पहिलादेखिको त्यो एम्बुलेन्समा कारबाही भएको हुनुहुन्छ, किन छैन यहाँ एम्बुलेन्स, त्यो पनि हामीलाई जान्नु चाहन्छु। र श्रीमान अनित थापा दाजुले यसको जवाब दिएको हुनुपर्छ, होइन भने हामी कडा विरोध गर्ने यहाँनिर हामी गर्नेछौँ। धन्यवाद।
नमस्कार सबैलाई। हुन त अब भर्खरै मैले पनि चाल पाएँ, म ड्युटीमै थिएँ र यस्तो घटना भयो भनेर सुनेँ र अहिले आएर हेर्दाखेरि मान्छेको देहान्त भइसकेको छ। एकदमै नराम्रो घटना भयो, त्यो भयो नहुने घटना भयो। अब यसमा को को दोषी छ त्यो अब हामीले जाँच गर्नेछौँ होइन। विशेष गरी अब पञ्चायत हामी भएको कारणले गर्दा, एउटा लोकल सेल्फ गभर्मेन्ट भएकोले गर्दा हामीले यो आजको घटनाको जानकारी पाएर म आएँ। र दुःखको कुरो अब एम्बुलेन्स नभएको यहाँ घर पक्षबाट चाहिँ उहाँले भन्नुहुँदैछ कि एम्बुलेन्स नभएको कारणले गर्दा र यहाँ हाम्रो पेसेन्टको डेथ भयो र यसको तपाईँले केही एक्सन लिइदिनु पर्ने भन्ने उहाँहरूको भनाइ छ। र अब हुन त अब मान्छेलाई परिरहेको छ अहिले। विशेष म आफै नै यो हस्पिटलमा गएर आएँ र अहिले मैले सुन्नमा आउँदा चाहिँ अब एम्बुलेन्स अहिले एउटा मतलब बिग्रेर ग्यारेजमा छ भनेको सुनेँ। र अब यो चाहिँ अब बिग्रे पनि अब एम्बुलेन्सलाई राख्ने, हस्पिटललाई कसरी राख्ने, डक्टरलाई कसरी ड्युटी खटाउने, त्यो त टोटल जिम्मेवारी बिएमओएचको हुनुपर्ने हो। र बिएमओएचले एउटा बिग्रे पनि अर्को गाडी चाहिँ एउटा एक्स्ट्रा गाडी हमेसा राख्नुपर्ने, किनकि यो एउटा सुकना बिपिएचसी हो, फेरि हाम्रो यो एकदमै एक्सिडेन्टल जोन हो। यहाँ अब घन्टा घन्टामा प्रायः एक्सिडेन्ट हुने गर्छ र अब उहाँहरूको जिम्मेवारी हो, अब हस्पिटल प्रयास हस्पिटल पक्षको जिम्मेवारी हो कि यसलाई कसरी राख्नुपर्ने। अब मानिसहरू अब अहिले त के हो, अहिलेको समय ठिक छैन। अब अलिकति बिमारी हुँदा पनि मान्छे हार्ट एट्याक भएर खस्दैछ, कोही के भएर खस्दैछ, ब्रेन स्ट्रोक भएर खस्दैछ होइन। र यहाँ सुकना अब बिपिएससी भएको कारणले गर्दा यो ठुलो एउटा मान्छेको एउटा आशा छ, यो हस्पिटलमाथि एउटा आस्था छ मान्छेको कि यहाँ गएर म जाति हुन्छु भन्ने। र अब आजको जुन घटना भयो, नहुने घटना भयो, अब यसको हामी पञ्चायत पक्षबाट पनि जाँच गर्नेछौँ। र
र यहाँनिर बिएमओचमाथि पनि एउटा आरोप लागेको छ, उसले यहाँनिर जिटिए ल्याएर बसाउ भनेर साथै यहाँका स्टाफलाई ट्रान्सफर गरिदिने धम्की समेत दिएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, अब त्यो त अब घटनामा अब प्रेसरको हुन्छ, अब मान्छेको अब हुन त अब परिवार पक्षले आफ्नो घरको गार्जेन खस्दाखेरि अलिकति अनासोना बोल्छ होइन। अब हुनु त अब दोष त यहाँ सायद मलाई हस्पिटलकै लाग्यो। र अब कसले के भन्यो त्यो हामीले सबै कुरो जाँच गर्नेछौँ र जाँच गरेर अब दुई पक्षकै कुरा सुनेर नै हामीले कुनै निर्णय लिनेछौँ भोलिको दिनमा।
धन्यवाद।
हुन्छ, thank you.
तपाईँ हेर्नुहुँदैछ SG news.